ओपन डोर वेलफेयर सोसाइटीले पाँचौं स्थापना दिवसको अवसरमा कालिम्पोङ थार्पा छोइलिङ गुम्बा परिसरमा निशुल्क स्वास्थ्य जाँच शिविर एवं रक्तदान शिविर सम्पन्न गरेको छ। उक्त विषयमा सोसाइटीका सचिव सामुएल मोक्तानले थप जानकारी दिएका छन्।
ओपन डोर वेलफेयर सोसाइटी तिरपाईद्वारा यहाँनिर हामीले विशेष नानीहरूलाई जो उत्कृष्ट अङ्कमा आफ्नो शैक्षिक योग्यता प्राप्त गर्ने नानीहरूलाई हामीले फेलिसिटेसन गऱ्यौँ, सम्वर्धना जनायौँ। ती हाम्रा समाजका 8जना नानीहरू जो क्लास 1देखि क्लास 12सम्म थिए, ती नानीहरूलाई हामीले सम्वर्धना जनाएका छौँ। अनि यो सम्वर्धना जनाउनुको मुख्य उद्देश्य चाहिँ यो नानीहरूलाई उनीहरूको पढाइ क्षेत्रमा अझै लगाव धेरै रहोस् भन्ने एउटा प्रोत्साहन दिनको निम्तिमा हो। साथसाथै यसरी हामीले गरेको कार्यक्रमलाई हेरेर अरू नानीहरूले पनि उनीहरूबाट यस्तै राम्रो ढङ्गमा आफ्नो पढाइलाई गर्ने एउटा उनीहरूमा पनि एउटा जमर्को कसोस् भन्ने उद्देश्य लिएर ती नानीहरूलाई हामीले सम्वर्धना जनाएका हौँ। र यस पश्चात हामीले फेरि यहाँनिर यहाँ हाम्रो कालिम्पोङ डिस्ट्रिक्ट हस्पिटलका सुपरिन्टेन्डेन्ट जो हुनुहुन्छ उहाँ साथै डाक्टर एसके खान पनि हुनुहुन्छ र उहाँका टिमहरू आएर अहिले हामीले यहाँ फ्री मेडिकल क्याम्प राखेका छौँ। साथसाथै ब्लड डोनेसन क्याम्प पनि चलिरहेको छ। अनि हाम्रा समाजका धेरै व्यक्तिहरूले साथसाथै अरू कतिपय जो इच्छुक व्यक्तिहरूले आएर ब्लड डोनेसन क्याम्प अहिले हाम्रो चलिरहेको छ र फ्री मेडिकलको निम्तिमा पनि धेरै मानिसहरू भेला भएर यहाँनिर अहिले हामीले यो कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ।
विशेष गरी सोसाइटीले अरू के के काम गर्दै आएको छ?
हाम्रो यो सोसाइटी 14मा सुरु भएको हो। सोसाइटीले हामी लास्ट इयर मात्र रेजिस्ट्रेसन भयौँ, तर त्योभन्दा अगाडि रेजिस्ट्रेसन नभए तापनि हामीले ब्लड डोनेसन क्याम्प र फ्री मेडिकल क्याम्प पहिला पनि 14मा पनि हामीले गऱ्यौँ। त्यस पश्चात हामीले फ्री I checkup camp पनि गऱ्यौँ। अनि यसरी नै नानीहरूलाई एउटा शैक्षिक जग्गामा अझ असल तरिकाले उनीहरूले आफ्नो प्रदर्शन गर्न सकोस् भन्ने उद्देश्य लिएर एभ्री इयर हामी नानीहरूलाई सम्वर्धनाको कार्यक्रम चाहिँ जनाउँछौँ।